को सुटिङमा हुनुहुन्थ्यो टर्कीमा होइन, एकैचोटि काठमाडौँ कहिले आइपुग्नु भयो, यहाँ किन र इक्यान फेयरमा के गर्दै हुनुहुन्छ?
आज बिहान 7 बजे ल्यान्ड भयो, हिजो रातिको फ्लाइट थियो। अनि म यहाँ आएको कारण चाहिँ यही हाम्रो ब्राडफोर्डको इक्यानमा प्रेजेन्स भएको कारणले बिङ ब्राडफोर्डको अब एम्बेसडर एन्डोर्स गरेको छु। त्यही भएर यसलाई धेरैभन्दा धेरै माइलेज होस् र इक्यानमा चाहिँ ब्राडफोर्ड स्ट्यान्ड आउट होस् भनेर चाहिँ म आएको हो। यही इभेन्टकै लागि भनेर आएको, नत्र म डाइरेक्ट टर्कीबाट अस्ट्रेलिया जानुपर्ने थियो। यहाँ आएर अब म बेलुका 11 बजे अस्ट्रेलिया जाँदैछु, आज जाँदैछु।
ओके, आजै फर्किँदै हुनुहुन्छ अस्ट्रेलिया।
हजुर,
कस्तो भइरहेछ अब अहिले कति बेरदेखि यहाँ बसिराख्नु भएको छ होइन?
मलाई
ब्राडफोर्डको बुझ्न आउनु भएको छ कि यहाँसँग फोटो खिच्न मात्रै आइराख्नु भएको छ, के छ?
ब्राडफोर्डको बुझ्न आउँदाखेरि लकिली मलाई भेट्नु भएको होला, किनभने म आउने प्लान त्यस्तो धेरै प्रि प्लान प्रमोसन त त्यस्तो थिएन नि त। अनि फर्स्ट क्वेसन चाहिँ के थियो अरे?
कति बेरदेखि यहाँ हुनुहुन्छ र ब्राडफोर्डलाई कतिको प्रमोट गरिराख्नु भएको छ?
ए यहाँ बसेको म यहाँ आएको चाहिँ मलाई त्यति धेरै बेर भएको जस्तो लागेको छैन, तर धेरै बेर भयो होला। यति रमाइलो भइरहेछ, सबजनासँग इन्टरेक्सन्स भइरहेछ होइन, धेरै बेर भएको जस्तो लागेको छैन।
ब्राडफोर्ड किन चुज गर्ने त? जति अब प्यारेन्ट्स सबैजना भिजिट गरिराख्नु भएको छ होला यहाँ होइन, ब्राडफोर्ड एजुकेसन कन्सल्टेन्सी किन चुज गर्ने?
यस्तो हो, अब अरू किन नगर्ने, ब्राडफोर्ड किन गर्ने भनेर भन्दिनँ, तर ब्राडफोर्ड किन गर्ने भनेर चाहिँ डेफिनेटली भन्छु होइन। फर्स्ट त मेरो अस्ट्रेलियाको भिजा पनि ब्राडफोर्डबाट लगाएको हो है। अनि त्यसपछि त्योभन्दा बाहेक होइन, मेरो धेरैजना रिलेटिभ्सहरूलाई पहिला मैले ब्राडफोर्डको थ्रुबाट बाहिर जानलाई मैले एउटा राम्रो स्पटको रूपमा भेटेँ होइन, उहाँहरू जानु पनि भयो। अब यस्तो राम्रो काम गरिरहेको कम्पनीले चाहिँ मलाई अप्रोच गर्दाखेरि चाहिँ why not भन्ने भयो, अनि त्यही भएर मैले चाहिँ एन्डोर्स गर्नलाई सोचेँ होइन। अरू नराम्रो यताउता भने होइन, तर ब्राडफोर्डमा आउँदाखेरि चाहिँ तपाईँले चिट हुने अनि त्यसपछि तपाईँले खोजेको चिजहरू नपाउने भन्ने केसेस हुँदैन।
ओके, पहिले पनि सायद ब्राडफोर्डसँग कुराकानीको लागि कुराकानी हुँदा यो क्वेसन गराएको थियो होला, तर आज इक्यान फेयर भएको भएर पनि गर्छु होइन। स्टुडेन्ट्स र उहाँको प्यारेन्ट्सहरूले चाहिँ होइन कन्सल्टेन्सी चुज गर्दाखेरि चाहिँ के के कुरामा ध्यान पुऱ्याउनु पर्ने हुन्छ र त्यो ब्राडफोर्ड नै किन हुनसक्छ as a being brand ambassador Bradford?
पहिला सुरु त होइन, स्टुडेन्ट भन्नासाथ करियर फोकस्ड हुनु पऱ्यो होइन, उहाँहरू पढ्न जाने हो, न कि अरू कुनै चिजमा। धेरै न्युजहरू पनि देखिरहन्छ नि त, अरू पोइन्ट अफ भ्यू लिएर बाहिर जाँदाखेरि दुःख पाइरहेको हुन्छ। कतिजना पिआरको पोइन्ट अफ भ्यूबाट, कति पैसा कमाउने पोइन्ट अफ भ्यूबाट गइरहन्छ। तपाईँको 15-20 लाख इन्भेस्ट गरेर अथवा त्योभन्दा धेरै थोरै त्यो रेन्जमा इन्भेस्ट गरेर बाहिर कमाउन जाने भन्दा पनि एउटा नलेज गेन गर्न जाँदा चाहिँ सबैभन्दा राम्रो होला र त्यो प्रपर गाइडेन्स दिने ठाउँ चाहिँ ब्राडफोर्ड हो क्या। तपाईँको बच्चाहरूले होइन आमा बुवालाई धेरै ठाउँमा झुकाइरहन्छ। मैले पनि कति झुकाउँथेँ पहिला सुरु, मलाई चाहिएको कुराहरू मम्मी बाबालाई म झुक्काएर अरूकै तरिकाले प्रेजेन्ट गर्थेँ होइन। त्यस्तो कुराहरू भइरहेको हुनसक्छ। त्योबाट चाहिँ ब्राडफोर्डले तपाईँहरूलाई अवेर गराएर तपाईँको स्टुडेन्टको होइन, तपाईँको बच्चाको करियरलाई चाहिँ नबिग्रिने तरिकाले प्रपर गाइडेन्स हुन्छ। फर्स्ट अफ अल त त्यही हो। त्योभन्दा पछाडि भनेको कुरा अब फी स्ट्रक्चरहरूदेखि स्कलरसिप्सको व्यवस्थाहरूदेखि लिएर इजी प्रोसेसिङ, क्विक प्रोसेसिङ, त्यस्तो धेरै चिजहरू छ जसले गर्दाखेरि चाहिँ ब्राडफोर्ड धेरै प्रिफरेबल।
ओके, अन्त्यमा चाहिँ इक्यान फेयर चाहिँ कसरी लाभदायक हुनसक्छ एउटा स्टुडेन्ट्सको लागि र प्यारेन्ट्सहरूको लागि?
अब ठाउँ ठाउँमा बुझ्दै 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 जानुभन्दा एकै ठाउँमा आउनु भएको छ सबैजना होइन। यहाँ तपाईँहरू एउटै स्पटमा धेरैवटा चिजहरूको इन्फर्मेसन लिन सक्नुहुन्छ, कसको युएसपी के छ, युनिक सेलिङ पोइन्ट कसको के हो, त्यो चिजहरू ठाउँको ठाउँ कम्पेयर गर्न सक्नुहुन्छ। त्यही भएर यस्तो फेयरहरू भनेको त एकदमै फ्रुटफुल हो। अझ पेरेन्ट्स र स्टुडेन्टको लागि जति पनि कम्पनीभन्दा पनि पेरेन्ट्स र स्टुडेन्टलाई झन् बढी फ्रुटफुल हो क्या। त्यो भएको भएर यहाँ आउनुभएको सबै चिज, सबै कन्सल्टेन्सीहरू, सबै एजुकेसन इन्स्टिट्युसनहरू चाहिँ राम्रै हुनुहुन्छ। त्योमध्ये तपाईँलाई बेस्ट सुइटेड चाहिँ के हो त? कोही जापान होला कसैको सोच, कसैको सोच अस्ट्रेलिया होला, कसैको सोच युएस होला, कसको बेस्ट को सुइटेबल हुन्छ होइन। अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, जापान, अमेरिकाको लागि चाहिँ ब्राडफोर्ड बेस्ट सुइटेड हुनसक्छ। त्यही हो, तपाईँले त्यसको लागि बुझ्नको लागि धेरै ठाउँ धाउनु परेन अप्सन।
Any last message?
अब त्यही हो, अब यो 19देखि 22सम्म लाग्दैछ, इक्यान लाग्दैछ, रोजी छिटै आउँदैछ, त्यही हो अब।
Okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
हस् हस्, thank you.
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.